प्रकृतिले हामीलाई हावा दियो, पानी दियो, खाना दियो, तर हामीले प्रकृतिलाई के दियौँ? आज वर्ल्ड इन्भाइरोमेन्ट डे, तर साँच्चै भन्नुपर्दा इन्भाइरोमेन्ट भनेको केवल जङ्गल मात्रै पनि होइन, अनि आज केवल रुख रोप्ने दिन मात्र पनि होइन। यो त हामी सबैको जीवन हो। बिहानी उठ्दा सास लिनु पाउनु, खाना खानु पाउनु, सफा पानी पिउनु पाउनु, यो सब प्रकृतिको उपहार हो। तर हामीले चाहिँ के गर्यौँ? प्लास्टिक फ्याँक्यौँ, पानी मैला गऱ्यौँ, जङ्गल काट्यौँ, अनि पछि आफै भन्छौँ समय खराब छ। समय त खराब छैन नि, हाम्रो बानी खराब भएको छ। एकजना मान्छेले सबै संसार त बदलिन सक्दैन, तर एकजना मान्छेले आफ्नो बानी बदलिन सक्छ र हजारौँ मान्छेको सानो सानो बानीले नै ठुलो परिवर्तन ल्याउँछ। आज एउटा भए पनि रुख रोप्नुहोस्, थोरै भए पनि प्लास्टिक कम्ती गर्नुहोस्, अनि पानी बचाउनुहोस्, अनि अलिकति प्रकृतिलाई फिर्ता दिनुहोस्। किनकि हामी प्रकृति बिना बाँच्नै सक्दैनौँ, तर प्रकृति त हामी बिना बाँचिरहेकै छ। यो वर्ल्ड इन्भाइरोमेन्ट डेको मेरो सन्देश प्रकृति बचाउनुहोस् भनेर होइन, आफ्नो भविष्य बचाउनुहोस् भनेर हो। धरती हामीले पुर्खाबाट पाएको सम्पत्ति होइन, यो त हामीले आफ्नो छोराछोरी अनि भविष्यको पिँढीबाट सापटीमा लिएको अमानत हो।